मलाई चाहिँ त्यो ठठाउन मन लागेन, त्यसैले म त्यो बोक्ने काम गर्छु। अनि मैले चाहिँ धेरै घाम भइसक्यो, अनि मलाई धेरै घाम लाग्न थाल्यो। अनि मैले त्यो कट्टाको त्यो बहिनीले सिकाएको टेक्निक लाएँ, अनि म यो कट्टा ओरेको छु। अहिले मलाई अलिक शीतल जान शीतल पनि भएको छ। So welcome back to my YouTube channel. तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। I hope तपाईँ सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अहिले चाहिँ म आज बिहानै उठिहालेछु। यो चाहिँ अचम्म भएको जस्तो लाग्यो क्या। आज म चाहिँ त्यहाँ बाबासँगै त्यहाँ रामनगर लेन्टर हाल्न जाँदैछु, त्यसैले छिटो उठ्नु पर्यो। अनि अहिले म भन्सामा आएको छु। भन्सामा अघि नै पनि आएको थिएँ, अघि नै मैले रोटी खाइहालेँ। अहिले बिहानै बिहानै रोटी खान मन लाग्दैन नि, त्यो भोक लागेको हुँदैन, त्यसैले मैले यति मात्र खाएँ, फेरि राखिदिएँ। अनि यहाँ बहिनी चाहिँ, सानो बहिनी चाहिँ यहाँ रोटी पकाइरहेको छ। उसले रोटी बेलेर पुरा पकाइरहेको छ। अब उसले त्यो पानीमा भिजाएर फेरि हाल्नेछ, किनकि त्यो पानीमा हालेपछि त्यो रोटी नरम पनि हुन्छ। अनि अब उसले फेरि बेल्दै पनि छ ऊ। अब एकछिन अब हामी त्यो रोटी पकाएको बेलेको पनि हामी देखाइदिनेछौँ। अरू रोटी पनि यता पकाएर यति राखिसकेको छ, यति पकाइसकेको छ उसले। अरू चाहिँ बाबा मम्मीहरूले अरू खाइसक्नु भएछ। ल उसले बेल्नमा पनि सफल भइसकेको छ। अब यो चाहिँ बाहिरको बिहानको नजारा रहेको छ। पुरा पुरा हुस्सी छ पुरा सबैतिर, पुरा यहीँ पनि नदेखिने जस्तो छ क्या, एउटा पुस माघ जस्तो छ। सो तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले बिहानको समय हो, अनि हिजो म ल्यान्डर हाल्न गएको भिडियो बनाउन सकिनँ, किनकि म उता धेरै व्यस्त भइहालेँ, उता हात लिएर बनाउनु पर्ने थियो, त्यसैले त्यहाँ थाकेको पनि थिएँ। अनि अहिले चाहिँ बिहान भइसकेको छ। अनि यो बिहानको हाम्रो यहाँ घरको नजारा यस्तो रहेको छ। यो बहिनी चाहिँ त्यो खै के बिनिरहेको छ मलाई थाहा छैन। अन्त मम्मी चाहिँ यो के गहुँ बनाइराख्नु भएको छ। अनि यो सानो बहिनी चाहिँ यहाँ यो पठुलाई यहाँ दुध खुवाइराखेको छ। यसको मम्मीको दुध पुग्दैन, त्यसैले यसलाई भैँसीको दुध पनि एक्स्ट्रा दिनुपर्छ। मलाई यहाँ म बिहान बिहान नुहाएँ नि, मलाई जाडो पनि लागिरहेको छ। यसले चाहिँ यो पठुको चिल्रा हेरिदिरहेछ। अहिले चाहिँ हामी यहाँ मकैको बारीमा आएका छौँ, जहाँ हाम्रो यो मकै बोकेको छ। अनि यहाँ सबैतिर जामेको, राम्रोसँग जामेको छैन। जस्तै हाम्रो यहाँ एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ, फेरि यो लाइन हो नि। अनि यसमा फेरि के के जामेन, फेरि अब फेरि यसमा फेरि खनेर फेरि लाउने गर्दैछौँ। अनि बहिनीहरू चाहिँ पुरा लाउँदैछन्। अनि म चाहिँ यहाँ क्यामराम्यान भएर म यता लाएन। अनि फेरि अब यसरी लाउनु पर्छ, म देखाइदिन्छु। जस्तै अब यहाँ बिचमा हाम्रो हुँदैन नि, यो छैन नि, एउटा त्यहाँ छ, एउटा ऊ त्यहाँ छ, त्यसरी यसको बिचमा यसरी गरिदिने। अनि उता चाहिँ जामेछ अरे, अब जामेको छ। त्यसरी हामी अब यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ रहेको छन् यिनीहरू। अनि यसरी लाउने हो। उसले लगाइहाल्यो। अब एउटा यहाँ पनि यहाँ त छँदैछ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ भनेपछि यहाँ ठिक्क छ। म चाहिँ यस्तै हिँड्ने हो कि हाँसिरहेछ। यो चाहिँ अचम्मको मकै जस्तो देखियो कि पुरा सेतो मकै छ। यो कस्तो मकै होला? ए हजुरले देखाइदिन्छु है। यहाँ पनि रहेछ यो सेतो, यो हरियो।
अनि यता पनि छ यही लाइनमा, यहाँ पनि यस्तो रहेको छ। कस्तो मकै हो यो। मकै लाउनको लागि सुरुमा चाहिँ यसमा पानी हालेर भिजाएको थियो। अनि यसलाई यसरी लिने, अनि टक्क यहाँ बस्ला लिएर यसरी खच्च खन्ने, अनि यसरी हाल्ने। खै म कसरी हाल्छन्, म एकचोटि गर्छु। खै पिटाङ यता यता गराउ त, कता छ। अब हामी ठाउँ खोज्छौँ कता हाल्ने। यहाँ यहाँ यसरी यसरी गर्ने, यसरी यसले यो छ नि, यसलाई टुक्क हालिदिने, फेरि यसलाई उता भठारिदिने। यता चाहिँ बहिनीहरूको भनाइ के छ भनेपछि यो मकै किन जाम्दैछ छैन भनेपछि यसमा पानीको कमी भयो अरे, सुकिहालेछ, त्यसैले जामेको छैन भनेर भन्दैछ नि बहिनीहरू। बहिनीहरूले अहिलेसम्म लगाइरहेको छ। म चाहिँ यहाँ बसेको छु। यहाँ घाम पनि मस्त आइरहेको छ। म अलिक सेतो पनि देखेको होला, त्यसलाई त्यो मलाई धेरै खुसी लाग्छ यो घाम आएपछि, किनकि म अझै सेतो हुन्छु नि। अब मलाई यहाँ एउटा काम गराएछ नि यिनीहरूले, यो मकै उठाएर यता लग्नु पर्ने अरे। अब यो यति ठुलो काम यार, ल उठाइदिइहाल्यो। कृति चाहियो मकै। अहिले हाम्रो यो तरकारीहरूको अपडेट चाहिँ यस्तो रहेको छ। अहिले ठुल्ठुलो भइसकेको छ। ए यो यता पनि यो खै के हो म चिन्दैन। अनि पछि फलेपछि यो चाहिँ करेला हो भन्ने कुरा मलाई थाहा छ। यो पनि करेला हो, यो पनि करेला हो, उता पनि करेला रहेको छ। यता चाहिँ बोरी होला जस्तो लागिरहेको छ, बोरी होला। अब बहिनीहरू चाहिँ उता रहेको छ, म बहिनीहरू त्यसरी जानेछु। उनीहरू चाहिँ खै के हेरिदिरहेको के पुरा। अब उनीहरू हाँसेर चाहिँ म पनि हेर्छु है के हुँदैछ।
मकै बाबा।
ओ उता चाहिँ पुरा डान्स चलिरहेको खै, यहाँबाट देखिन्छ कि नै खै।
ना जाबनी।
ऊ पुरा सानो बच्चा रहेछ क्या हो, हेर्नुहोस् न।
खतरा छ।
अब यहाँ तपाईँहरूलाई साउन्ड चाहिँ आउन सक्दैन, किनकि ऊ चाहिँ सानो भोल्युममा रहेको छ।
खतरा छ तु।
उनीहरू त्यहाँ गएपछि नाच्दैनन् रे, त्यसैले म उता जाँदैन, उनीहरूलाई लाज पनि लाग्छ रे। ऊ त्यहाँ सानो बच्चा छ नि, हो ऊ चाहिँ नाचिरहेको। अहिले चाहिँ साउन्ड अफ भयो, त्यसैले उनीहरू नाच्दैछैनन्। बहिनीहरू पुरा हाँसे, हेरेर हाँसिरहेको के, यो पनि हाँसिरहेको छ, ऊ पनि हाँसिरहेको छ। त्यहीँ गएर हेर्नु पर्दा कति रमाइलो रमाइलो हुन्थ्यो।
आसमी आइठे का हेर्दैन।
अब मम्मी पनि आउँदै हुनुहुन्छ त्यहाँ हेर्नको लागि।
तले दाल ए म त जामल बागिन।
ल हुन्छ, अहिले अब यति हेर्छौँ, पछि हाम्रो अहिले धेरै धेरै बेर नाचेपछि म त्यहाँ अगाडि अलिक थोडा गएर त्यहाँ लुकी लुकी म भिडियो बनाउँछु। अहिले त्यसैले पनि अझै पनि होस पुगेन, अझै पनि उता उता गएर हेर्दैछ। सो फाइनली अहिले चाहिँ हामी त्यहाँ लाही ठठाउन गइरहेको छौँ। अहिले हाम्रो धेरै लाही छैन, त्यसैले हामी आफै हात लिएर त्यो लट्ठी लिएर ठठाएर आफै त्यो लाही निकाल्ने कोसिस गर्छौँ। अनि यता चाहिँ बहिनीहरू पुरा कालो भइहाल्छु भनेर पुरा सबै टाउकोमा रुमाल सुमाल बाँधेर गइरहेछ। अनि मम्मी चाहिँ अगाडि साइकलमा गइसक्नु भएछ। अनि म चाहिँ यहाँ आएको छु। म चाहिँ पुरा भेस्टैमा आइदिएछु कि कस्तो यस्तो छ यहाँ बाटो यस्तो छ, त्यसैले मलाई चलाउनमा अलिक अप्ठ्यारो भइरहेको छ। बहिनीहरू अघि नै पुरा खसेको थियो, म भिडियो बनाउन पाएन। अहिले चाहिँ धेरै घाम भएको छ। हामी यहाँ पुगिसकेछौँ। यही रहेको छ पुरा खेतवा पुरा कायल कायल मात्र छ, सबैतिर कायल कायल छ। यता पनि पुरा कायल कायल नै रहेको छ।
अनि मम्मीहरू जान थालेछन्। अब म पनि आफ्नो साइकल यहाँ व्यवस्था गर्छु। फाइनली मैले आफ्नो साइकल व्यवस्था गरिसकेँ। अब बहिनीहरू पनि यता साइकल व्यवस्था गरिसकेको छ। अब म पनि जान्छु। ओ बहिनीहरू अगाडि अगाडि गएर छन्। हाम्रो लाही यही रहेको छ, यति मात्र छ। उता चाहिँ त्यहाँसम्म, त्यहाँदेखि चाहिँ अलिक गाउँ छ, त्यसैले यति हामीले हातले ठटाउनु पर्नेछ। अहिले त मलाई घाम लाग्न थालिसक्यो, पछिसम्म के हुन्छ। अहिले हामी हँसिया र छाता ल्याउन बिर्सेको छौँ। अनि यो सानो बहिनी चाहिँ म अहिले हँसिया लिन जाउँ, त्यो घर जानको लागि त्यो बहाना बनाउँदैछ अघिदेखि, हँसिया लिन जाउँ कि छाता लिन जाउँ भनेर। मलाई पनि धीरे धीरे लाग्दैछ जा लिन भनेर, तर किनकि मलाई घाम पनि लाग्दैछ। त्यसैले यता चाहिँ बहिनी लाही काटिरहेको अवस्था हो। अनि म पनि यसै लाही काटेको यसै गरिदिन्छु। ल म सकिहालेँ, म धेरै गरिहालेँ, अब मेरो हात दुख्छ यहाँ, त्यसैले म धेरै गर्न सक्दिनँ। हामी यहाँ बिछाएर सकिसक्यौँ। अब हामी यहाँ लाई ठटाउने हो। ठटाउनको लागि हामीले यहाँ लट्ठी पनि ल्याएको थियो, कहाँ डबेछ, यहाँ रहेको छ। यो लट्ठी लिएर हामीले यसरी एउटा लट्ठी समात्ने अनि यसरी यस्तै गर्ने हो। यस्तै गरेर सबै त्यो यहाँसम्म रहेको छ। यति थोरै एक बिघा रहेको छ, त्यो एक बिघा भनेको एक कट्ठा जति। यहाँ हामी बहिनी र म उभिएको छौँ। अब यो चुन्नी ओह्राउँदैछ, काम गर्ने बेला यसरी चुन्नी ओह्राउनु पर्छ। यता चाहिँ काम भइरहेको छ, जे होस् राम्रो राम्रो काम भइरहेको छ। यता लाही काट्ने बहिनी मम्मी सबै यहाँ तिरपाल बिछाइसकेको छ। अब म पनि गर्छु। मलाई चाहिँ त्यो ठठाउन मन लागेन, त्यसैले म त्यो बोक्ने काम गर्छु। अनि मैले चाहिँ धेरै घाम भइसक्यो, अनि मलाई धेरै घाम लाग्न थाल्यो। अनि मैले त्यो कट्टाको त्यो बहिनीले सिकाएको टेक्निक लाएँ, अनि म यो कट्टा ओरेको छु। अहिले मलाई अलिक शीतल जान शीतल पनि भएको छ। अब यस्तै म यस्तै ओरेको हुन्छु, बट यो हात चाहिँ कालो भइहाल्छ, त्यही पनि घाम त लाग्दैन, त्यसैले म यो ओरेको छु। अब मलाई सबैले हेर्छन् होला मान्छेले के गरेछु भनेर। मैले यो ओरेको छु। अब यहाँ अहिलेसम्म त्यहाँ मैले ल्याएको अहिलेसम्म अहिले सिद्धिसकेको छ। यसलाई म पनि फेरि बोक्छु। अब फाइनली मैले त्यहाँ कुराएर आइसकेँ। अब त्यहाँ कुराउने मात्र काम हो मेरो, त्यहाँ कुराइसकेँ। सो मैले धेरै यहाँ दुई ठाउँमा थुपारिसकेँ, यहाँ त्यहाँ पनि छ, यहाँ पनि छ, दुई दुई ठाउँमा, त्यहाँ पनि त्यहाँ पनि। त्यो धेरै थुपार्नुको कारण यो छ कि अब मैले धेरै ठाउँ थुपारेपछि मैले धेरै बेर बिसाउन पाउँछु नि, त्यसैले मैले धेरै धेरै ठाउँ थुपारिदिन्छु। अनि म यता घुम्न पनि आएको छु फेरि यता। अनि धेरै ठाउँ थुपारेपछि त फेरि धेरै बेर बस्न पनि पाइन्छ नि। त्यसैले अहिले चाहिँ मलाई त्यो काम गर्नमा धेरै गाह्रो पनि भइरहेछ, किनकि म धेरै महिनादेखि धेरै महिना भन्नाले त्यो मैले धान लगाउने बेलामा मात्र घाममा बसेको थिएँ, अनि घाममा काम गरेको थिएँ। अहिले त्यो घाम त्यो धान लगाउने भनेको असार महिना, जेठ असारमा त्यति बेला काम गर्छ। अहिले चाहिँ फागुन भइसकेको छ, अनि धेरै टाइम लङ डिस्टेन्स लङ टाइमसम्म मैले घाममा काम गरेको थिएन। अनि फेरि अहिले मलाई धेरै गाह्रो भइरहेको छ, धेरै गाह्रो, धेरै गाह्रो मलाई।
सोफो पनि भइरहेको छ। त्यसैले तर म यस्तो गर्दै गर्ने होइन, तर म गरिहाल्छु। त्यति ऊ चाहिँ हाँसिरहेको छ। त्यसैले अब उसले चाहिँ मुख छोपेको छ, तपाईँहरूले देख्न सक्नुहुन्न ऊ हाँसेको। ऊ चाहिँ म जति बेला बोल्छु ऊ जुन जे बोल्छु हाँसिरहेको छ कि, राम्रो नराम्रो भने पनि ऊ हाँसिरहेको छ। अनि म मेरो यो टोपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने 1 लाइक गरिदिनु होला। म यहाँ घाममा बसेर यहाँ ओप्पी गलिसकेको छु, यहाँ मेरो पुरा पसिना पनि आउन थालेको छ। अनि मैले आज नुहाएँ, फेरि नुहाएको फेरि मेरो केही भएन। फेरि नयाँ प्यान्ट पनि, नयाँ प्यान्ट भन्नाले नयाँ प्यान्ट त हुँदैन मसँग, तर म धोएको नयाँ लगाएर आएको थिएँ। फेरि अब यहाँ पनि पुरै यस्तै हुने भयो। अनि सर्ट पनि मेरो आफ्नो फेभरेट सर्ट, फेभरेट कलरको सर्ट पनि लगाएको छु। अनि मेरो ह्याट पनि एकदम म सुहाएको जस्तो लाग्दैछ। म एउटा फोटो खिच्न भन्छु बहिनीलाई, अनि म फेसबुकमा प्रोफाइल पनि हाल्छु। अहिले पनि धेरै बेरसम्म हामी यहाँ काम गरेर पनि हाम्रो सिद्धिएको छैन, अहिले पनि आधा रहेको छ। म बहिनी चाहिँ यहाँ ठटाइरहेको छ, बहिनी, यो बहिनी, दाई सबै यहाँ ठटाइरहेका छन्, सबैसँग लट्ठी छ। म चाहिँ यहाँ बोक्ने काम गर्छु। यहाँ सिद्धिएपछि यहाँ पनि सिद्धिएपछि उता पनि सिद्धिएपछि यता पनि सिद्धिएपछि म बोक्ने काम गर्छु। मेरो काम यही हो। मेरो टोपी रहेको छ, यो टोपीले मलाई धेरै फिट्टर लगाएको रहेको छ। अनि मैले यहाँ बाँधेको छु। यो मैले काम गर्दाखेरि यताउता यता गनी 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 उता उडिरहेको थियो, त्यसैले बाँधेको छु। अनि यिनीहरू चाहिँ पुरा भूत बङ्गला जस्तै चोर जस्तै यहाँ लगाएछन्, यो कालो भइहाल्छन् र यिनीहरू। अघि नै मैले यसको यहाँ यसरी गरिदिए त म कालो भइहाल्छु भने अझै पनि आधा रहेको छ। ऊ त्यहाँदेखि अलिक त्यहाँसम्म छ, हजुर देख्न सक्नुहुन्छ, क्यामेरामा पनि स्पष्टसँग देखिएको छ। अब यति गर्ने हो अनि घर जाने हो। अब मलाई पानी प्यास पनि लाग्दैछ, म पानी पिउन जान्छु। मैले पानी पिएर पनि पानीको बोतललाई यहाँ व्यवस्था गरिसकेको छु यहाँ तल। आज हामी छाता ल्याउन चाहिँ बिर्सिसकेको छौँ। अब नजाउँ घर छाता लिन, अब सिद्धिहाल्छ। मैले यहाँ ओर्ने पनि पाइसकेको छु। अब यहाँ बहिनीको यहाँ सिद्धिसकेको छ, अब म फेरि अर्को लिन जान्छु। त्यो सो मैले बोकेर सबै सकिहालेँ, तपाईँ देख्न सक्नुहुन्छ। मैले सबै सकाइहालेँ, उता केही पनि छैन। मैले यहाँ सबै यहाँ थुपारिसकेको छु, यति मात्र। यहाँ 1 2 यहाँ छ। अब यो काम चाहिँ अब बहिनीहरूको काम हो। अब म चाहिँ यहाँ अब एकछिन बिसाउँछु। यहाँ टिलजामा बिसाउने। अब एकछिन अब यस्तै बस्यो पनि घाम ताप्नै पर्छ, घर जान त पाइन्न।
कहाँ पट्टि खेतो थियो।
कहाँ? ए त्यहाँ पनि रहेछ अरे, उता पनि, ऊ त्यहाँ खेतमा पनि थोरै छ, 1 बिघाको यस्तै छ। 1 बिघा भन्नाले 1 कट्ठा पनि नै, आधा कट्ठा पनि नै, 5 धुर। ल बेटे जल्दी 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 कराए, हम घर जल्दी जल्दी जाएंगे।
दाइ सब पुरा खरिया
अब चाहिँ त्यो ठटाएर पनि सकिसकेको छ। अब त्यो एउटा मात्र कट्टा छ, त्यसैले त्यसको अब हामीले दाना मात्र लाग्ने हो नि, त्यसैले त्यो यसको के भन्छन्
लोड्ने लोड्ने काम हुँदैछ।
त्यसको पट्टा नलग्ने, अनि त्यसको पट्टालाई सरसफाइ हुँदैछ। त्यो अहिले एउटा हामीसँग एउटा मात्र कट्टा छ, एउटा कट्टामा मात्र हटाउँदैन, त्यसैले त्यो हलर्दैछन्। हलरेपछि अब त्यो पट्टा गइहाल्छ, फेरि हामीले त्यो दाना मात्र लग्ने हो। म चाहिँ यहाँ बसिरहेको अब हामी यति मात्र गरेर अब हामी घर जान्छौँ होला। त्यहाँ एक बिघाको चाहिँ उता एक बिघाको गर्दैनौँ, किनकि उता सुकेको पनि छैन होला। अनि तपाईँहरूलाई यो मेरो टोपी कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यो भिडियो यहीँ एन्ड गर्छौँ। Thanks for watching. Bye bye गर्दै मेरो बहिनी चाहिँ बहिनी रहेको छ, यो चाहिँ बोल्दैन, केही छैन। ल thanks for watching. Like comment share subscribe गर्न नभुल्नु होला।